नै दिएन क्या। अनि खाइने जस्तो एक्टिङ गर्दैछ अब। एक निद्रा पनि थियो।
नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र तपाईँहरूलाई मैले स्वागत गर्न चाहन्छु यो मासुले।
नै।
कतिजना नखाने हुनुहुन्छ होला, घिन नमानिदिनु होला कृपया, होइन?
मासुको राजा हो के म पोल्ने।
मासुको राजा हो, बजाइदिन्छु बाजा। या या गर्नु न मम्मी, घोप्टो पारौँ। माइलोहरू हेर्नु है, आहै। डान टाडान मासु।
बारी कति गोरिस बारी भन्दा पाटो भन्टो गऱ्यो भने खाना खाना आइज बुहारी, मेरो ठुलो थाल कहाँ छ ससुरा भन्थ्यो रे। त्यस्तै यो दिएन त्यसलाई।
काले
ल तन्डुवा छैन।
सन्तोष
कागती दिने हड्डी ठुलो त मेरै परेछ।
हिँड्ने मम्मी, म राम्रो बाटोमा हिँड्न सक्दिनँ सब है। बाटो नै यस्तै रहेछ, के गर्ने हो? हिँड्न सक्दिनँ म, राम्रो बाटोमा।
ल सन्तोष ल इमेज लास्टै अगाडि छ हेर्नु।
त्यसको हड्डी त साँपरातिर ढल्केको छ।
जस्तो लाग्ने र
कटुला छैन।
कस्तो लाग्यो तिमीहरूले अरूले लगाएको जस्तो के केटाहरूले लगाउने कटु जस्तो लाग्छ
अहिले त्यसको मन त छुट्याइरहेला के
बक्सरले थाहा छ।
लाटा जस्तो लकडाउन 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 लकडाउन। त्यो मेरो छोरा, त्यो मेरो छोरा, मेरो के लामो छोरा।
देखिरहेको थियो त्यो साम्रो।
तेरो गुली गट्ठा देखिन्छ पो भने त। तेरो गिर्ने सिर्ने देखिन्छ, तेरो एम्बुस देखिन्छ पो भने त।
टाइटवाला कट्टुहरू लगाऊ के, त्यही भएर त टाइटवाला कट्टु किनिदिन्छु भनेको।
टाइटवाला कट्टु मैले कतिचोटि किनेर यिनीहरूले फाल्न पठाए हान्ने, फाले हान्ने। कहाँ लान्छन् त? दुईचोटि त मैले बोरामा हाल फालिदिएँ।
केटीले बिल्ला गर्ने केटीहरूले
अरे भित्र लाउँछ पनि यता यस्तो हुन्छ यस्तो हुन्छ भनेर गराएको त के
चिलाउँछ भनेर के बानी नपर्नु, बानी पर्नुपर्छ, ठुलो भएपछि कस्तो बेइज्जत हुन्छ।
त्यो जाँगी किन त्यत्रो जाँगी किनेर चोक पर्छ सट्टै डाइरेक्ट तल खापबाट देखिजान्छ त नि। फेरि मलाई त आफू लान्न रे क्या।
हामीले त कट्टु लाएर सेभ गरेछ नि, तिमीहरू पो कट्टु लाउँदैनस् त। क्यामेरा अन छ तर त्यो नबोले तर यति बेला कति बोलिसक्थ्यो त्यो त्यहाँनिर। किनकि घाम चर्को घाम लागेको थियो नि त्यति बेला।
सबै खाएको दाल हाल्दा
भाँडा मास्छ त्यसो मासु त नि, त्यसो भए मासु
अरू बेला मलाई छान्न भाँडा मास्छ के गर्छस्, यो अप्सन दिन्न नि, सिधै भाँडा मास भन्छ, चरक्क घाम लाग्छ।
दाल हाल्न
मासु त
ल मासु आएको, मासु ल मासु मासु ल।
यहाँ न त्यो
बर्गर र पिज्जा। गिरिराज हो,
होइन।
लोकल हो। यसको त झोल मिठो हुन्छ, म झोल बनाउनु।
A few moments later.
रोक रोक, म जान्छु, रोक। नरुनु है, नरुनु। नरुनु है, नरुनु। कुन सामान, कुन बाइक हो यो? आएन के? नरुनु है, जामिन हस्पिटल जाने, जाम आइज। कहाँ आयो मम्मी? कहाँ गएस्? जा बाबु जा, जाम हस्पिटल जा, जाम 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 जाम। कुन बाइक हो? समात्यो कि समातेन त्यो बाइकलाई? कुन बाइक हो? कहाँ कहाँ हाने हो? भाइलाई चाहिँ बाइकले हानेर क्या बिचरा यार, बाइकले हानेछ होइन, अनि भागेछ क्या त्यो बाइकवाला चाहिँ। म खोज्नु जाँदैछु, त्यहाँनिर कहाँनिर हानेको थियो होइन। एक्सिडेन्ट ऊ यो साइडमा चाहिँ भएको रहेछ। त्यो टाइममा चाहिँ मेरो फुल दिमागले काम गर्न छोडिसकेको थियो क्या, भिडियो गर्न सकेन क्या त्यो टाइममा होइन। मेरो भिडियो गर्ने म होसै भएन क्या, त्यो हुन्छ नि लाइक भिडियो के गरौँ के बोलौँ त्यो आएन कि। तर म त्यहाँ चोकमा गएँ, सिसी क्यामेरा हेरेँ होइन, अनि यता स्कुलमा आएँ, त्यहाँ पनि सिसी क्यामेरा चेक गरेँ, भएन। त्यहाँनिर सिसी क्यामेरा पनि भेटिनँ, सिसी क्यामेरा पनि नचलेको रहेछ। अनि त्यहाँनिर खोज्दा खोज्दा झन्डै 1.5 घन्टा जस्तो लाग्यो क्या त्यहाँनिर। अनि बहिनीले भाइलाई हस्पिटल लिएर गएको थियो क्या, बोलाइदिनु नि अनि भइहाल्छ।
साढे तिन
को यही हो?
होइन होइन, यो के हो?
यही हो?
आउनु आउनु।
कहाँ त्यतिकै छोड्ने कुरा हुन्छ त अनि? ए के भएर
ए बल खेल्दा थियो दिदी, अनि ठ्याक्क म बिस्तारै लिइरहेको थिएँ, आफै ठोकिन लाग्यो।
आफै ठोकिनु गयो?
अँ खै म त थिएन, त्यही थियो सकिन। पछाडि त्यही त्यो बाइक आएको थियो। म बिस्तारै लगिरहेको थिएँ, अनि आफै ठोकिन लाग्यो।
अनि के गर्ने त अनि? त्यहाँ उपचार गर्नु पर्यो नि त अनि ठोकिसकेपछि त।
यस्तो दिदी, अब त्यो त मेरो पनि कहाँ गल्ती हो त नि?
होइन, दुइटैको गल्ती छ, दुइटै के कसो छ, दुइटै सँगै बसेर कुरा गर्नु पर्यो।
भाइ हो।
अनि त्यहाँनिर अब हानेर
होइन होइन, यस्तो ठ्याक्क यसो लगाएर मान्छे बल खेलेर रहेछ नि, अनि ठ्याक्क ठोकिन आएको।
भिडियो गर्दैछु भनेको त भिडियो नै भएन छ क्या। अनि अब त्यो भाइको फ्यामिलीसँग कुरा गर्यो, अनि त्यहाँनिर अब त्यो भाइ चाहिँ 18 वर्ष पनि पुगेको छैन रहेछ, अनि त्यो भाइको लाइसेन्स पनि छैन रहेछ क्या त्यहाँनिर। अब एजै नपुगेको कहाँदेखि लाइसेन्स होला। अनि उसको बाबाको बाइक चाहिँ यत्तिकै लगेछ क्या, अब त्यत्तिकै चाबी त्यहाँ रहेछ, अनि त्यत्तिकै लगेछ। अनि उसको फ्यामिलीसँग कुरा गर्दा म चाहिँ केस हालिदिन्छु भनेको, तर उसको फ्यामिली चाहिँ यति राम्रोसँग कुरा गर्नुभयो कि होइन, अब मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन। त्यहाँनिर अब उसको नि त लाइफ छ होइन, ऊ पनि सानै मेरै भाइको एजको हो होइन, एउटै एजको भाइहरू। अब भोलि गएर नराम्रो हुनुभन्दा बरु गल्तीलाई नै स्वीकार्नु भनेको अब त्यो जस्तो ठुलो कुरा केही पनि होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर अब त्यहाँनिर राम्रो कुरा गर्यो, हामी उपचार गर्छौँ, अब केस नहालिदिनु भनेर भन्नुभयो। अनि एकदमै राम्रो कुरा गर्नुभयो। अनि त्यसपछि म फर्केर आएँ घर। मम्मी चाहिँ हुनुहुन्थेन क्या होसमै, अब मम्मीको चाहिँ होसै थिएन क्या। अब हुन्छ नि मम्मीलाई चाहिँ हस्पिटल नजानु, तपाईँ यहीँ बस्नु, हामी छौँ भनेर चाहिँ बहिनीले हस्पिटल लैजाने, म चाहिँ उतातिर मान्छे खोज्ने।
अब म चाहिँ जाँदैछु हस्पिटल होइन, भाइलाई चाहिँ हस्पिटलमा भर्ना गरिसकेको छ। कहाँ रहेछ? कता? डक्टरले के भन्नुहुन्छ?
भाइको ट्रिटमेन्ट चाहिँ स्टार्ट हुँदै रहेछ। त्यो भाइ चाहिँ एकदम धेरै स्ट्रङ छ क्या, ऊ बक्सिङ गेम खेल्छ नि त। अनि एकदमै बाहिरदेखि हामीले हेर्दा चाहिँ हामीलाई देखाउनलाई चाहिँ फाइन जस्तो एक्टिङ गर्दैछ, बट ऊ फाइन छैन क्या, ऊ इनसाइड एकदम धेरै पेन भइरहेछ कि उसलाई, त्यो फिल म गर्न सक्छु। भाइलाई चाहिँ यहीँ हस्पिटलमै भर्ना गरिदियो, अनि 24 आवर राख्नुपर्छ भनेर भन्यो होइन। अनि ओके it's okay, म मेरो भाइको लागि कुर्नलाई रेडी छु भनेर अब आजको रात यही हस्पिटलमा बित्नेवाला छ।
मोबाइल नचला फेरि त्यहाँ गाली गर्छ नि।
भाइलाई चाहिँ औषधि दिइसकेपछि भाइ चाहिँ निदायो होइन।
अहिले चाहिँ रातको 10 बज्दैछ। अनि त्यसपछि मैले चाहिँ एकदम भोक लाग्यो अनि दालमुटहरू खाएर बसेँ। अनि भाइलाई छोड्न पनि सकिनँ होइन, यहाँनिर बस्दा बस्दा ढाड पनि गलिरहेको थियो। बट it's okay, आफ्नो भाइको लागि गर्न सक्छ यो एउटा दिदीले होइन, जो पनि दिदीले गर्छ क्या, जो पनि अब बहिनीले गर्छ आफ्नो दाइ भाइको लागि होइन, त्यति धेरै प्यारो हुन्छ यो भाइ बहिनी बिचको नाता होइन। अनि रातभरि के गरौँ गरौँ भएर ढाडै दुखेर कति बेला त फेरि त्यहाँनिर बसेरै निद आएछ होइन। अब फोन चाहिँ यता साइडमा राखिरहेको थिएँ, अब एक निद्रा पनि पुग्यो, त्यसपछि मोबाइल चलाउँदै बसेँ। अनि भाइको फोन यो चाहिँ है, अनि भाइको प्रोफाइलमा चाहिँ मम्मीको फोटो रहेछ। वाउ, भाइ चाहिँ सुत्दैछ। अनि भाइ चाहिँ भोकले बिजोग भइसकेको थियो कि बिहानको 8 बजी खाएको, अनि त्यहाँ डक्टरले खानै दिएन क्या। अनि 11 बजीतिर बल्ल खानिदियो, त्यही पनि जाउलो केही मिठो छैन रहेछ। अनि मैले चाहिँ भाइलाई लुकाएर समोसा र जुस खुवाइदिएँ। अनि त्यसपछि सुत्यो भाइ। फेरि मेरो फेसन त हेर्नु न, बौला तालमा होइन, के लाएको छु के गरिरहेको छु त्यो पनि पुरै सुर्तै नभएर क्या होइन, लुङ्गी बेरेर यहाँ बसिरहेको छु। अनि मेरो खुट्टा चाहिँ एकदमै धेरै पोल्यो क्या, अनि टेन्सन भयो भने यस्तै हुन्छ क्या मलाई चाहिँ अलिकति। अनि एकदमै चिसो भइरहेको छ सिमेन्टमा, अनि मैले चाहिँ यहाँ घिसार्दैछु। अनि अब चाहिँ मर्निङ टाइम भइसक्यो नि त, अब धेरै छैन, 2 घन्टा मात्रै छ। अब अहिले चाहिँ 5 बजिसक्यो, अब 6-7 बजीतिर चाहिँ बहिनी आउँछ होला। अनि त्यसपछि बहिनी आयो भने चाहिँ म घर जान्छु, अनि बहिनीले चाहिँ हेर्छ भाइलाई। मर्निङ टाइम भयो होइन, अनि ठ्याक्कै मम्मी पनि आउनुभयो। अनि क्या खुसी भइरहनु भएको छ मम्मी चाहिँ। अनि भाइ पनि उठ्यो है।
7 बजे होइन, म चाहिँ भर्खरै आइपुगेँ, मम्मी र म आएको होइन। अब
3 days later.
अनि भाइ चाहिँ 3 दिन पछाडि फाइन छ, घर पनि आइसक्यो। अनि हाम्रो कल्चरमा चाहिँ यस्तै चोटपटक लाग्यो भने, बिराम भयो भने यसरी लगाइदिने चलन छ। अनि सो बाबाको फुपूले चाहिँ लगाउँदै हुनुहुन्छ, हाम्रो हजुरआमाले भाइलाई चाहिँ लगाउँदै हुनुहुन्छ यो टोपी र यो के फेटा बाँडिँदै हुनुहुन्छ।
कपडा बाँध्नु रहेछ नि भने फेरि गएस्।
जाप के
Halang halang tani nagauna khene om ta bol ta re sinai hu ta re sinai hu आउ
नमागर
हुन्छ बजे भन्नु हिँडे त गाउसमा
re sinai आउ tai उटोक लागि क्या पिरी
नगएस् अब।
थोकै बोला
यता बाजे गयो त के को
मोल्या के
मगाउन खेने दप्पा ताने कमाइने ज्ञानी ताने बाबा माले दुःख याने मात्रै दौ त दुःख सँग आसे खैया त्यो मानिने
आउने जेटा जेखे नि त जुन दिएको पनि एन्जर माइक नि नुको नि पनि जन खन हैरान जाइको नि अर्का हैरान अर्का हनै टासु
जेको लागि जे बाबु दुःख जाइछ विदेशिया जे बाबु कस्तो काटी विदेशिया ल जेको लागि पार सुन्चिने जेठा पाताले ताका नाउँछ पार सुन्चिने ताकि बाबा माइ दुःखो दे नि कप सुनानु त
नमस्ते गर बजेले, खुट्टामा ढोक,
बाजेले खुट्टामा
हो त खुट्टा त
खुट्टा खुट्टा मिल्छ नि, खुट्टा ढोक, खुट्टा ढोक। बाबाको सट्टा हो, बाजे पनि ढोक।
बाजेलाई
ताने दुई हात लाउरे ताने लाउरे माता देखि पनि पैसा कमाइने बाँच्ने सबैलाई क्या बाँच्ने
नमस्ते।
ल सब खानु सक्छ।
बोलिने।
ओइ यता हेर, यता हेर, ठिक छ, यता हेर्न, यता यता।
यत्रिको निस्किनु।
ओइ बारी ढोर्छ पान लाग्यो त्यसले। यहाँ यस्तो बस्न। अयो वर्षा बहिनी के छ? वर्षालाई बुहारी बनाउने हो म। ओ वर्षा बहिनी किन रिसा यस्तो? ल जिस्काएको के नरिसा। अनि त्यो देख्यो नि यहाँनिर बस्छ, म एउटा फोटो खिचिदिन्छु कि, एउटा फोटो खिचिदिन्छु। कस्तो भयो तेरो जिन्दगानी? ल अब जाने। मम्मी रुन लाग, मम्मी मम्मी नजाई, यस्तो बिराम भए बेला मम्मी भनिदिन्छु अहिले। मम्मी आएको त हिजो मम्मी कति टेन्सनमा हुनुहुन्थ्यो।
अनि हाम्रो लौका पनि हेर्नुहोस् है, लौका पनि यत्रो यत्रो भइसकेको छ चारवटा चारवटा। अनि भाइ चाहिँ एकदम धेरै क्रेजी हो बक्सिङमा, तपाईँहरूलाई थाहा छ होइन। बक्सिङ भिडियो कतिले हेर्नु भएको छ, हेर्नु भएको छैन भाइको है। अनि भाइ चाहिँ फुटबल र बक्सिङ भनेपछि एकदम क्रेजी छ क्या। अनि खेल्दिनँ बट हेर्न जान्छु भनेर गयो होइन। अब एकछिनमा आउँछ, जे होस् अब सब ठिक छ। भाइको टाउको सिटी स्क्यान गरेको थियो, त्यसको रिपोर्ट आएको छैन। अनि रिपोर्ट आयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। र मेरो लागि फ्यामिली भनेकै मेरो हुन्छ नि पावर हो क्या। अनि मेरो फ्यामिली ठिक छ भने म पनि ठिक छु, मेरो फ्यामिली ठिक छैन भने म पनि ठिक छैन, त्यो हुनै सक्दैन क्या। किनभने मेरो भाइ सेफ छ, त्यही ठुलो कुरा। त्यस्तो झन् thank God भन्न चाहन्छु, केही भएन होइन। भाइ सेफ छ, त्यही खुसी लाग्छ होइन। सबैजना खुसी छ फ्यामिलीलाई होइन, एउटा फ्यामिलीलाई त्यो केही नहोस् जस्तो लाग्छ क्या, त्यो जसको पनि त्यस्तो लाग्छ। अनि thank you so much इन्डिङसम्म हेरेर साथ दिनुभयो सबैजनालाई। Thank you so much, bye bye, love you all.